हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. It's me Sonu. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। यतिखेर चाहिँ हामी मम्मी र म भएर हामी ट्रेकिङ जाँदैछौँ लभली डाँडा। ट्रेकिङ जाँदैछौँ हामी उकालो। यतिखेर साथीहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने लाइक पनि गरिदिनु होला। भर्खरै सुरुवात हो साथीहरू, यो चाहिँ हामी जाँदैछौँ बल्ल। तल बेनी बजारको काली पुल हो, काली खोला। बाटो चाहिँ यस्तो रहेको छ।
सबैले जय मसीह, नमस्कार मित्रहरूले, जय मसीह।
हामी यहाँ थकाइ मारेर बसिराखेको छु। टाउकोमा लाउने कपडा झारेर आएछ साथीहरू। मैले तल त्यो चढ्ने बित्तिकै अलिकति माथि आएर झऱ्यो होला मम्मी।
झरेको जुलुङको पुलमा।
आइन, मैले यहाँ त्यो धाराभन्दा अलिकति माथि झिकेको बल्ल। बेनी बजार चाहिँ अलिअलि देखिसकेको छ यहाँबाट। साथीहरू, तपाईँहरू घुम्नको लागि एकदमै राम्रो ठाउँहरू खोज्दै हुनुहुन्छ भने आउनुहोला। बेनीको लभली डाँडा जाने बाटो एकदमै तपाईँहरूको लागि ट्रेकिङको लागि पनि एकदमै राम्रो बाटो रहेको छ र हेर्नको लागि डाँडा काँडा एकदमै राम्रो छ। साथीहरू, आउन सक्नुहुन्छ, बाइकमा आउन पनि सक्नुहुन्छ र हिँडेर यसरी हामी जसरी ट्रेकिङ गर्न पनि सक्नुहुन्छ। यो चाहिँ उकालो जाने बाटो हो। यसरी भिरभिर हुँदै माथि जानुपर्ने हुन्छ। बाटो यस्तो बबाल राम्रो छ साथीहरू। मेरो भिडियो हेरेर कसलाई आउन मन छ हाम्रो गाउँ घुम्नको लागि, मलाई भन्नुहोला, म तपाईँहरूलाई लिएर आउनेछौँ। हामी यहाँ के गर्न आएको?
हामी स्वसन्देश सुनाउने आएको यो लभली डाँडामा।
अहिले चाहिँ हामी कपडा यहाँ राख्नु भएन। अहिले हामी लभली डाँडाको एकदमै डाँडामा छौँ। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्रको सम्झनामा धन्यवाद देऊ, किनकि उहाँको रिस त क्षणभरको हो, उहाँकै निगाहमा जीवन छ। रुवाई त रातभर रहला, तर बिहानै आनन्द आउँछ।
म आउँदाखेरि यहीँबाट छिरेको त त्यो बारै थिएन क्या, भित्र बस्ने ठाउँ छ। साथीहरू, हामी चाहिँ लभली डाँडामा आएर पनि खाजाहरू खाएर पनि हामी फेरि घरतिर फर्केको है मम्मी। मम्मीले चाहिँ यहाँ उकालो चढ्ने बेलामा चाहिँ लट्ठी काम लाग्यो, अब चाहिँ काम लाग्दैन है मम्मी। कि पानी आधी फाल्नु न मम्मी, थोरै मात्र लाने बोक्न झ्याउ हुन्छ कि, आधी फाल्नु। त्यति धेरै बोकेर ल्यायो हामीले है मम्मी। आधी फाल्नु अनि सजिलो नि हुन्छ तपाईँलाई।
अहिले आज खानु त पानी खानु।
खानु खानु, अहिले खान्छु। थोरै मात्र दिनु। अब त पानी नखाइकन घर पुग्छु होला।
यहाँ, यहाँ, यहाँ।
ल साथीहरू, हामी चाहिँ फर्केको है। अब तपाईँहरूले चाहिँ भिडियो हेरेर माया गरिदिनु होला। तपाईँलाई म 2 दिन आएर बसेँ, अझै धेरै बसे हुन्छ जस्तो लागिरहेछ कि कस्तो लागिरहेछ मम्मी? ओह्रालोमा त बरु सजिलो है मम्मी हिँड्नलाई।
यो हजुरहरूको सजिलो छ, मेरो यो उकालो, यो ओह्रालो त
गाह्रो हुन्छ? ए। मम्मी, उ त्यहाँ त कपास पो फलेको छ त। उ त्यहाँ त्यो रुखमा हेर्नु त, कपास फलेको छ है। हेर्नु त। अँ त नि, ए, कस्तो राम्रो फलेको। अघि चाहिँ मैले यहाँ मम्मीको कपडा झारिराखेको थियो यतैतिर। एउटा दाइले खोइ यता कतै राख्नु भएको छ अरे भन्नुहुन्थ्यो। कहाँ छ त? यही त हो चौतारो। खोइ। अँ। अघि मैले झारेको। सर म्याडमले दिनुभयो होला है पक्कै।
चिनेको मिरम सर।
ए।